हिजो पनि चिकन, आज पनि चिकन, भोलि पनि हामी चिकन है। मटन हामी खाँदैनौँ है।
उठिसक्यो
उठिसक्यो रातभरि तानेर
मैले च्यात्ने सिरानीलाई तिमी झैँ ठानेर दमाउली दमाउली किन माया मैसँगै रमाउली।
आफ्नै सिरानीलाई तिमी झैँ ठानेर, रमाउली रमाउली किन माया मैसँगै रमाउली।
कुखुराको साँप्रो लुस्नी अनि ठाडो खुट्टा लाएर
गलत बोलेछु भने माफ गर्नु होला भन्न चाहन्छु है, किनकि हामीले हिजो रुममा पनि चिकन खाएको थियौँ, बिहान हामी निस्किँदा पनि चिकन खाएको थियौँ र अहिले पनि चिकन खाँदैथ्यौँ। त्यही भएर चाहिँ हिजो पनि चिकन आज पनि चिकन भनेर भने हो, अनर्थ नसोच्नु होला। मस्तले पोखराका कुइरेनीहरू हेर्नुपर्छ मस्तले। र पापड पनि छ, जस्तो म त्यस्तै पापड ल्याएछन् साथीले होइन।
फर्स्ट टाइम हो क्या पोखरा?
पोखरा फर्स्ट टाइम हो, अहिले जन्मियाबाट अहिलेसम्म जानु भएको छैन?
हो। छैन, आमा पेटमा हुँदा चाहिँ गइयो कि के थाहा, आमाले लग्यो कि सोध्नुपर्छ।
नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा साथीहरू होइन। आज फेरि हाम्रो यात्रा चाहिँ पोखरासम्मको हुँदैछ। अस्ति हामी चितवनसम्म गएका थियौँ साथीहरू, 2-3 दिन चितवन बसेर चाहिँ हामी फर्कियौँ र आज चाहिँ हाम्रो फेरि पोखराको यात्रा हुँदैछ। पोखरा पनि हामी अब 2-4 दिन बसेर चाहिँ मजाले घुमेर चाहिँ हामी फर्किनेवाला छौँ साथीहरू। पुरा भिडियोहरू हेर्नुहोला, आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नबिर्सनु होला है। हामी पोखरा जाँदैछौँ, पोखरा पुगेपछि अथवा जाँदा बाटोमा सबै चिज देखाउनेछौँ, हेर्नुहोला, रमाइलो हुनेछ। अस्ति पनि हाम्रो चितवन जाँदाको यात्रा पनि धेरै रमाइलो भएको थियो होइन। अब पोखरा जाँदा पनि रमाइलो हुन्छ जस्तो लागिरहेछ साथीहरू। आज चाहिँ हामी दुई दाजुभाइ मात्र छौँ है, अर्को हाम्रो सर आउनु भएन। आज हामी दुईजना मात्र छौँ, दुईजना अब रमाइलो गर्दै जानेछौँ। बाँकी भिडियो हेर्नुहोला, बाँकी भिडियो देखाउनेछु, एकदम रमाइलो हुनेवाला छ है त। साथीहरू अब हामी चाहिँ लाग्यो पोखरातिर। हुन्छ दाजु?
हो सर हो। अब पोखरा जाने हो, घुमघाम गर्ने हो, आउने हो होइन।
हो सर, ल हामी चाहिँ लाग्यो साथीहरू होइन पोखरातिर। अब काठमाडौँ टु पोखरा है त साथीहरू।
काठमाडौँ टु पोखरा,
ल बाँकी देखाउने छु, बाँकी हेर्नु होला, एकदमै रमाइलो हुनेवाला छ आज होइन। बाँकी देखाउने छु, बाँकी हेर्नु होला। अनि गुरुजी
हजुर,
के छ त विचार आज?
आज विचार रोइलै हान्ने छ होइन। अब रोइला चाहिँ हान्नुपर्छ पोखरा गएर यसो।
हुन्छ यार सर, तपाईँ यार
हो, फर्स्ट टाइम हो क्या पोखरा?
पोखरा फर्स्ट टाइम हो, अहिले जन्मियाबाट अहिलेसम्म जानु भएको छैन?
हो। छैन, आमा पेटमा हुँदा चाहिँ गइयो कि के थाहा, आमाले लग्यो कि सोध्नुपर्छ। नत्र भने चाहिँ बाहिर निक्लेदेखि फर्स्ट टाइम हो।
First time. ए ल ठिक छ, त्यसो भए मेरो चाहिँ दोस्रो पटक हो होइन। अब हामी यहाँ कलङ्की पुगिसक्यौँ साथीहरू है। कलङ्कीबाट अब हामी लागिन्छ पोखराको यात्रा। ल
जय पोखरा होइन।
अब पहिलाचोटि पहिले पनि गयो म त प्रोग्रामको लागि गयो हो, अनि त्यसपछि त्यति घुम्न चाहिँ पाइएन। अब आज चाहिँ अब घुम्नुपर्छ गएर मजाले फेवाताल मस्तले पोखराका कुइरेनीहरू हेर्नुपर्छ मस्तले। अब मुगलिन आइपुग्यो होइन। अब यहाँ चाहिँ खाना खान्छौँ। हामीले अस्ति चितवन आउँदाखेरि चाहिँ यहाँ टक्क खाएको थियौँ खाना, एकदमै मजाको खाना छ यहाँ होइन।
बन्द गर्नु
झरम। अब चाहिँ हामी खाना खाने हो साथीहरू।
तपाईँको होटलमा हामीले सम्झेर आयो नि त।
हेर्नुहोस्, हामीले सम्झेर आयौँ त, आज फेरि आयौँ त तपाईँको होटलमा। खाना चाहिँ बबाल लागेको, त्यही भएर ल खाना खाइदिउँ।
खाना कसरी
खाना ल खाना खाइदिने हो साथीहरू होइन। यहाँ अस्तिको खाएको ठाउँ हामीले यहीँ हो, एकदम मजाको एकदमै मिठो खाना पाउँछ यहाँ। तपाईँहरू पनि आउनुभयो भने चाहिँ खानु होला है त। यहाँ टक्क आएर खाना चाहिँ खान नबिर्सनु होला। ल बाँकी देखाउँछु। ल साथीहरू खाना आयो होइन। तरिका हेर्नु न, यहाँ तरिकै फरक छ के। आइटमहरू के के छ? आलु भुजिया, साग छ, चटनी।
आलु भुजिया छ, साग छ, मिक्स भेज छ, सलाद छ, दुईटा चटनी छ, दाल छ, मिक्स भेज छ।
ल अब सर खाइदिउँ।
हानिदिउँ अब चिकन चिकन चिकन।
ल ल त साथीहरू अब हामी चाहिँ खाना खाइदिन्छौँ है त। खाइदिउँ खाइदिउँ साथी।
यो चाहिँ चिकन हो फेरि मरि प्योर।
दाल, यो चाहिँ चिकन। कस्तो छ खाना? ठिक छ?
ठिक छ, बढिया खाना, बढिया भात।
बडाइ बनायो है। काउलीको तरकारी आज झोल बनाएको छ। ल साथीहरू अब हामी खाना खान्छौँ, बाँकी देखाउने छु है त। ल साथीहरू खाना पनि खाइयो होइन यहाँ। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट पोखरा। पोखरा चाहिँ यताबाट टक्क यताबाट जान्छ। अब हामी चाहिँ पोखरा जान्छौँ होइन, बाँकी देखाउने छौँ, हेर्नु होला है त।
हजुर,
हामी अहिले कहाँ छौँ?
अहिले हामी मुग्लिनमा खाना खाएर अब पोखरातर्फ जाँदैछौँ।
ल अब हामी चाहिँ पोखरा जाँदैछौँ। गुरुङ खाजा घर यता आउनु होला है त तपाईँहरू खाना खान। एकदमै मिठो, एकदमै स्वादिलो, एकदमै राम्रो ताजा खाना मजाले पाउँछ।
राम्रो क्वालिटी ठिक छ।
ल हामी अब यताबाट चाहिँ पोखरा लाग्छौँ।
पोखरा मुग्लिनबाट माथि गए चितवन, तल पोखरा।
यता गयो भने चितवन होइन, अब पश्चिम कैलाली होइन, यता गयो भने चाहिँ पोखरा, अनि त्यसपछि ल त साथीहरू पोखरा लागियो।
ओहो, यस्तो नि देखिँदो रहेछ पोखरा।
पोखरामा त अब के के देखिन्छ नि देखिन्छ नि। ल यो चाहिँ
यतै नै होला नि होइन साथी?
त्यही हो।
के त
ए अब
भनौँ साथी। ल
हेर्नु चाहिँ आरामै छ नि गुरुजी,
आरामै आरामै हजुर। अनि
भात खाइयो भने त दबाइयो भने त।
अब यो
ल बाँकी देखाउने छु साथीहरू, हेर्दै गर्नु होला। हामी यो पोखराको बाटो लागियो अब यताबाट दाङ पश्चिमको बाटो छोडियो, चितवनको बाटो छोडेर हामी यता पोखराको बाटो लाग्यौँ।
यतै हो नि पोखरा जाने साथी।
यतै हो।
नदी पुल आयो। ल
मादी नदी पुल आयो, मादी नदी पुल, मादी नदी पुल।
अहिले क्षेत्र पोखराको यात्रा जारी नै छ होइन।
हाम्रो पोखराको यात्रा जारी नै छ साथीहरू होइन।
अहिले हामी ठ्याक्कै मादी नदी पुल आइपुग्यो।
ए
के कसो सर?
हो सर, हो,
अरू ठिक छ नि सर?
अरू सब ठिकठाक छ सर। तपाईँको के छ?
मेरो ठिकै छ भन्नु पर्यो सर।
यात्रा कस्तो भइरहेछ?
यात्रा ठिकै रमाइलो भइरहेछ।
ठिक छ,
अरू भन्नुहोस्, तपाईँले के भन्नु मन छ मोहनजी?
अरू सब ठिकठाक छ। पानी पर्ला जस्तो छ, कता घाम लाग्छ कता
काहीँ घाम लाग्छ, काहीँ पानी पर्छ, यस्तै छ मौसमले आज खासै राम्रो भएन होइन। कतै पानी।
मौसमले धोका दियो। हाम्रो यात्रा अझै जारी नै छ। चेक पोस्ट आयो, आर्मी सडक डिभिजन।
दर्शक महानुभावहरू होइन,
ल बाँकी देखाउने छौँ साथीहरू, हेर्दै गर्नु होला। ल साथीहरू, हामी चाहिँ दमौली आइपुग्यौँ होइन। यहाँबाट चाहिँ अब पोखरा कति धेरै टाइम लाग्दैन साथी होइन।
काठमाडौँ
अब हामी यहाँबाट चाहिँ लाग्दैछौँ।
काठमाडौँ
दमौली हिँड माया मैसँगै रमौली, जाओस् न एउटा गीत दमौली, दमौलीमा पुगेका छौँ हामी। एउटा दमौली गर्ने गीत गाओस् त।
दमौलीको लागि अब कस्तो गाउने भन्नु न।
दमौली हिँड माया मैसँगै रमौली भन्ने गीत।
च्यातिसक्यो
उत्रिसक्यो रातभरि तानेर,
मैले च्यात्ने सिरानीलाई तिमी झैँ ठानेर दमौली दमौली हिँड्न माया मैसँगै रमौली।
आफ्नै सिरानीलाई तिमी झैँ ठानेर, दमौली दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली। ल त साथीहरू, अब बाँकी हेर्दै गर्नु। साथीहरू, हामी चाहिँ पोखरा पुगिसक्यौँ होइन। अब हामी अमरसिंह चोकमा जानुपर्ने छ होइन।
चोक
त्यसपछि हामी कहाँ जान्छौँ, के गर्छौँ त्यो भन्ने कुरो बाँकी छँदैछ। यता चाहिँ पानी परिरहेको छ साथीहरू होइन। पोखरामा पानी पर्छ, तपाईँहरूलाई थाहा छँदैछ, कति बेला पनि पानी पर्छ है। यता हामी पानी परिरहेको बेलामा पुगिएछ, परिएछ होइन। साथीहरू देख्न सक्नुहुन्छ पानी परिरहेको छ। हामी पोखरा पुगिसक्यौँ साथीहरू होइन। अब अमरसिंह चोकमा जान्छौँ, त्यसपछि बाँकी
यहाँ सोधौँ, यहाँ यहाँ यहाँ
अगाडि हो, अगाडि
यही होला होइन।
यो होइन होला। यता त
गोलो आउँछ भन्थ्यो, कहाँको गोलो आउने भने
पानी त खत्रै परिरहेछ त यार।
हो पढेको साथी पहिला अब त्यो सोध्नु पर्यो। अमरसिंह चोक अब यहाँ कसैले सोध्नुपर्छ अमरसिंह चोक।
यता सोधौँ, यता कतै कसलाई सोधौँ।
तपाईँले त्यहाँ कहाँ गएर सोध्नु भन्दा त्यो पसलमा गएर सोध्नु पर्छ। गरौँ
पानी पर्दैछ यार, है पानी परिरहेको त कसरी सोध्नु होला हौ। म सोधेर आउँछु ल।
अघि नै त्यो छाता ओढेको मान्छे आइरहेको उता अमरसिंह चोक
पानी परिसक्यो यार।
उता उता मान्छे आइरहेको छाता ओढेको।
अङ्कल, अमरसिंह चोक कहाँ हो? अझ अगाडि कति लाग्छ टाइम? टाइम कति लाग्छ? ए हस्, 5 मिनट रे। पानी परेर खतम भयो बे। हामी गन्तव्यमा चाहिँ 5 मिनटमा पुग्छौँ अब साथीहरू है। हाम्रो यात्रा अझ जारी नै छ। गन्तव्यमा हामी फाइनली पुगेका छैनौँ साथीहरू होइन। यहाँ पानी परिरहेछ, गाह्रो छ हौ, जाडो, धेरै जाडो छ, पानी परी गाह्रो पनि छ, जाडो पनि छ, पानी पनि परिरहेको छ होइन।
गाह्रो पनि छ
मौसमले आज खत्रै च्यालेन्ज गरेको छ। यो बेलामा अब के भनौँ होइन, गाह्रो छ।
त्यो बेला किन भन्नु, यस्तो बेला हाँस्नु कि रुनु
यस्तो बेलामा हाँस्ने कि रुने होइन।
कुखुराको साँप्रो लुस्नी अनि ठाडो खुट्टा लाएर
फाइनल्ली साथीहरू हामी चाहिँ अब पोखरा आएर पनि हाम्रो उताको काम सिद्ध्याएर पनि हामी यहाँ होटलमा बस्नलाई आइसकेका छौँ।
पोखरा
तपाईँहरू देख्न सक्नुहुन्छ रुम चाहिँ 3टा बेड एउटैमा, एकदमै सस्तो, रमाइलो, आनन्द होइन। के कस्तो लागिरहेछ अब भन्नुहोस्।
दामी दामी ठिक लाग्यो। पोखरा घुम्या छ होइन। भोलि हामी कहाँ जान्छौँ रे? फेवाताल घुम्छौँ होइन।
भोलि बिहान चाहिँ अब फेवाताल जान्छौँ, लेक साइड टप घुम्छौँ।
फेवाताल लेक साइड सबै
आज चाहिँ अब ढिला भइहाल्यो, पानी पनि परिरहेछ, त्यही कारणले चाहिँ हामी अब होटलमा बस्न लागेको साथीहरू होइन। अब भोलि चाहिँ बिहानै चाहिँ हामी टक्क जानेछौँ, फेवाताल घुम्नेछौँ मजाले है त साथीहरू। बाँकी भिडियो हेर्नुहोला। ल साथीहरू, अब हामी चाहिँ यहाँ पोखरामा छौँ होइन। पोखरा हाम्रो यो कुन रेस्टुरेन्ट रे, कुन होटल रे?
होटल नम्बर त्यहाँ नामै
हेलो सर, यो कुन रेस्टुरेन्ट रे, कुन Top and restaurant.
Hotel top end restaurant.
ल पोखराको टप एन्ड रेस्टुरेन्टमा चाहिँ तपाईँ आउनुभयो भनेपछि अवश्य छिर्नुहोला। एकदमै रमाइलो सुविधा, एकदमै भने जस्तो सुविधा तपाईँले पाउनुहुनेछ। र आज हामी चाहिँ पहिलोचोटि यहाँ छिरेका छौँ साथीहरू होइन। एकदमै फ्यासिलिटी हामीले पाएका छौँ, किनकि अब हामी दाजुभाइ मात्र छौँ आज है। र अब हाम्रो सुभाष सर हुनुहुन्छ, म छु होइन। एकदमै भने जस्तो सुविधा हामीले पाइरहेछौँ होइन। त्यसमा हामीलाई कुनै पनि गुनासो छैन है। अब हाम्रो खाना आउँदैछ, रातिको कति बज्यो, 8:30 भयो होइन। अब हामी चाहिँ खाना खान्छौँ। खाना खाइसकेपछि हामी त्यसपछि गुड नाइट गर्छौँ, सुत्छौँ होइन। त्यसपछि बाँकी हामी भोलि देखाउनेछौँ। र हाम्रो खाना चाहिँ आइसकेको छ, खाना देख्न सक्नुहुन्छ। हाम्रो अचार होइन, मुला, काउली होइन, अथवा आलु, त्यसपछि काँक्रा सबै चिज मिक्स गरेको अचार छ। त्यसपछि काउलीको अचार छ। त्यसपछि हाम्रो यहाँ गाजर छ, गाजरको सलाद होइन।
पापड लिन्छौँ न यार,
अनि त्यसपछि हाम्रो पापड पनि छ। जस्तो म त्यस्तै पापड ल्याएका छन् साथीले होइन।
मटन खानुहुन्छ?
हामीलाई चिकन
चिकन
हामी चिकन खान्छौँ होइन। हामी हिजो पनि चिकन, आज पनि चिकन, भोलि पनि हामी चिकन है। मटन हामी खाँदैनौँ है। हाम्रो साथीहरू यताउता बसिराख्नु भएको छ, माइन्ड नगर्नु होला है साथीहरू, भन्न चाहन्छु मैले है। अनर्थ बोलेछु अथवा गलत बोलेछु भने माफ गर्नु होला भन्न चाहन्छु है। किनकि हामीले हिजो रुममा पनि चिकन खाएको थियौँ, बिहान हामी निस्किँदा पनि चिकन खाएको थियौँ र अहिले पनि चिकन खाँदैछौँ। त्यही भएर चाहिँ हिजो पनि चिकन, आज पनि चिकन भनेर भने हो, अनर्थ नसोच्नु होला है। र अब हामी चाहिँ खाना खान्छौँ है साथीहरू। अब त्यस्तै हो, आजको लागि यति नै भन्न चाहन्छु। बाँकी भिडियो भोलि हामी देखाउनेछौँ।